यसले विद्यार्थीहरूमा आफूले हासिल गरेको ज्ञान मात्रै होइन, ज्ञानलाई व्यावहारिक रूपमा कसरी चाहिँ फिल्डमा उतार्ने, कसरी सिपको प्रयोग गर्ने।
शिक्षा भनेको आज लिने हो र भोलि त्यसले एउटा रोजगार प्राप्त गर्ने हो।
चाहिँ नै एभरेस्ट पब्लिक स्कुलले जुन प्रकारले चाहिँ यो फुड फेस्टिभल आयोजना गरेको छ, यो अत्यन्तै सराहनीय काम हो। किनभने विद्यार्थीहरूलाई पकाउने कला मात्र होइन, त्यसको सरसफाइदेखि लिएर त्यसको तौर तरिकादेखि लिएर विभिन्न आइटमहरूसँग चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ साक्षात्कार भएर आफ्नै हातले बनाएर चाहिँ जुन प्रकारले चाहिँ उनीहरू चाहिँ सर्भिस गरिरहेका छन्, यो मलाई अत्यन्तै सराहनीय काम लागिरहेको छ। यसले विद्यार्थीहरूमा आफूले हासिल गरेको ज्ञान मात्रै होइन, ज्ञानलाई व्यावहारिक रूपमा कसरी चाहिँ फिल्डमा उतार्ने, कसरी सिपको प्रयोग गर्ने होइन, यसको चाहिँ पाक शिक्षाको बारेमा चाहिँ अवधारणाको चाहिँ विकास गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। सँगसँगै विद्यार्थीहरूलाई गृह जीवनमा चाहिँ घरायसी रूपमा चाहिँ बुवा आमाले कसरी काम गरिरहेको रहेछ, हामीले चाहिँ खाने कुराहरू कसरी बनिरहेको छ, कहाँबाट आएको छ होइन, यसको चाहिँ बनाउने के तौर तरिकाहरू के के छन् भन्ने बारेमा राम्रोसँग यसको ज्ञान, सिप र क्षमता हासिल हुने भएको हुनाले यो जुन चाहिँ फुड फेस्ट चाहिँ चलिरहेको छ यो एभरेस्ट पब्लिक स्कुलमा, यो अत्यन्तै सराहनीय र अत्यन्तै प्रशंसनीय छ। यसको लागि विद्यालय सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु।
होइन, यो बच्चाहरूलाई उत्साह बढाइदिने हो। बच्चाहरू किताब मात्रै पढ्ने होइन, काम पनि सिक्ने हो। जस्तै खाना पकाउने काम, खानाका विभिन्न भेराइटी पकाउने काम यहाँ विद्यार्थीहरूले गरे। त्यति मात्र होइन, एउटा सँगै मिलेर एउटा पार्टनरसिपका काम पनि गरे र पार्टनरसिपमा लगानी गरेर एउटा व्यवसाय पनि गरे, व्यवसायबाट 2 रुपियाँ कमाउने काम पनि थाले। अनि यसले गर्दाखेरि आजको लागि होइन, किनकि शिक्षा भनेको आज लिने हो र भोलि त्यसले एउटा रोजगार प्राप्त गर्ने हो, त्यसमा पनि यसले सघाउ पुर्याउँछ। र यसलाई हामीले अलिकति बच्चाहरू सानैबाट पनि अलिअलि काम गर्ने, अलिअलि काम गरेर 2 रुपियाँ आर्जन गर्ने त्यो प्रकारका कामहरू यहाँ गर्ने पाए। र अर्को उनीहरूले पकाइदिँदाखेरि र हामीले पनि उत्साह बढाइदिनु पर्ने हुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, देखिदिनु भयो, अलिअलि खाइ पनि दिनुभयो, अनि हामी खुसी छौँ, हर्षित छौँ।